प्रमाण देखाइदिनु न त, किन नदेखाउनु?
सार्वजनिक रूपमा कसैले प्रमाण देखाउँछ, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ?
सार्वजनिक रूपमा देखाउने हो त प्रमाण त बहिनी।
कहाँ देखाउँछ? आफ्नो सुरक्षाको ग्यारेन्टी हुनु पर्दैन।
तपाईसँग प्रमाण छ भने तपाईलाई कुनै सेफ्टी सेक्युरिटीको आवश्यकता पर्छ? तपाईँ कसै गलतलाई तपाईँको लुकाउनको लागि तयारी हुन्छ? म हुन्छु, कहिले पनि हुँदैन। प्रमाण छ भने मर्नको लागि तयारी हुन्छ। त्यो प्रमाण तपाईँको जो पहिले सार्वजनिक गरिन्छ, त्यस पछाडिबाट कसलाई समात्नु पर्ने छातीमा, त्यस पछाडिबाट गइन्छ क्या। यदि होइन भने तपाईँको चाहिँ प्रमाण बिना भयो भने हो त्यसरी भित्र गइन्छ, भित्र गइसकेपछि प्रहरीले घोक्राएर तपाईँको चाहिँ बाहिर निकालिदिन्छ।
हर्क साम्पाङले जो त्यो पदको चाहिँ एउटा ख्याल नराखी गुन्डागर्दी शैलीमा प्रहरी बोलाएर मलाई त्यहाँ धरकपट गरेर लगाउनु भयो भन्नुभएको छ उहाँले त।
त्यो त नर्मल तरिकाले निकाल्नु भएको छ सर। टिपेर तपाईँको त्यो रेस्लिङमा जस्तो टिपेर पछार्दै तपाईँको चाहिँ बाहिर निकाल्नु पर्थ्यो क्या। त्यहाँ त बिस्तारै समातेर बाहिर बाहिर जानुपर्छ भनेर तपाईँको चाहिँ निकाल्नु भएको छ के।
के भन्दै हुनुहुन्छ? अलिकति मानवता पनि चाहिएला नि त सर, मानवता चाहिएन।
प्रमाणभित्र आएर तपाईँको तँ को हो भनेर तपाईँको चाहिँ कोही उहाँको कार्यकक्षमा गएर तपाईँको चाहिँ त्यसरी हुदुङ्गा मचाउनु मिल्छ? मिल्दैन नि त। प्रमाण छ भने लिएर आउन त, के गर्नुपर्छ हामी गर्नको लागि तयार छु भनेर मेयर तपाईँको चाहिँ तयारी भएर बस्नु भएको छ त। प्रमाणभित्र गएर ब्रङ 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 उफ्रिनु तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ राम्रो कुरा हो। धरानका महिलाहरूले उहाँलाई धरानबाटै तपाईँको चाहिँ घोक्राएर तपाईँको चाहिँ बाहिर सडकमा निकालिदिन्छन्। त्यो ठाउँमा मेरो पनि चेली छ, तपाईँको पनि चेली छ, त्यो कोही पनि त्यहाँ दिया व्यापार गरेर कोही पनि यो धन्दा चलाएर कोही पनि बस्दैन। त्यस कारण गर्दाखेरि तपाईँले गलत बोल्नु भएको छ।
धरानका मेयर हर्क साम्पाङमाथि एकजना नारीले जुन किसिमको त्यो हरकत देखाउनु भयो नि, त्यो के सही छ?
हो, एकदमै गलत छ सर, गलत हो सिधै। हर्क साम्पाङलाई कसरी हुन्छ सिद्धाउनु पर्छ भनेर उहाँ लाग्नु भएको देखिन्छ। यहाँ धरानमा पहाडबाट आएको महिलाहरू चाहिँ दिया व्यापार गर्छन् भनेर उहाँले बोल्नु भएको छ।
यौन धन्दा, देह व्यापार।
त्यो बोल्नु मिल्ने हो कि नमिल्ने हो? उहाँले प्रमाण लिएर तपाईँको चाहिँ ती नारीहरूको चरित्र हत्या गरेको छ कि तपाईँको चाहिँ प्रमाण बिना बोलेको छ? उहाँले माफी माग्नुपर्छ, बुझ्नुभयो नि।
यदि माफी नमागेको खण्डमा के हुन्छ?
तमाम त्यहाँका नारीहरूमाथि आज तपाईँको चाहिँ धरानको बदनाम गरिदिएको छ, धरानको महिलाको बदनाम गरिदिएको छ। आज उहाँ पनि धरानमै हुनुहुन्छ। धरानमै हुँदै गर्दाखेरि धरानमा भएका केटीहरूले त तपाईँको दिया व्यापार गर्दो रहेछ नि भनेर उहाँलाई पनि हेर्ने दृष्टिकोण तपाईँको चाहिँ नजर दृष्टिकोण त तपाईँको फरक हुनसक्छ नि। धरानलाई तपाईँको चाहिँ हराभर तपाईँको चाहिँ बनाउनु पर्छ भनेर लाग्नुहुने धरानको तपाईँको चाहिँ मेयर हो। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो बोल्दै गर्दाखेरि तपाईँको घरमा दिएको संस्कार के त्यही हो त? तपाईँको बाबाआमाले सिकाउनु भएको पाठ त्यही हो? तपाईँले शिक्षा तपाईँको स्कुलमा गएर सिक्नु भएको पाठहरू ती नै हुन्। तपाईँले गलत गर्नुभएको छ। तपाईँ यदि पत्रकार हो भने तपाईँले पत्रकारको त्यो ब्याज तपाईँको छोडेर, पत्रकारको लाइसेन्स छोडेर तपाईँ धरान मेयरसँग बरु तपाईँको चाहिँ कुचो लाउन हिँड्नुभयो भने, बिरुवा रोप्न हिँड्नुभयो भने होइन, त्यहाँको बरु तपाईँको राम्रो हुनसक्छ। देश प्रेमी, विकास प्रेमी एउटा हर्क साम्पाङको तपाईँको जुन खालको खुट्टा तान्ने कोसिस गर्नुभएको छ, तपाईँ कुन पार्टीबाट परिचालित हुनुहुन्छ, कसले तपाईँलाई उचाल्यो? आज तपाईँको चाहिँ यहाँ हेर्ने हो भने, हामीले केन्द्रमा हेर्ने हो भने आज तपाईँको चाहिँ एमालेको साथीहरूले बालेन शाहलाई तपाईँको के दिइरहेको छ हो, त्यहाँ पनि कतै एमालेको कार्यकर्ताहरूले नै पो तपाईँको चाहिँ भएर हर्क साम्पाङलाई सिधाउनु खोजेको त होइन। यदि हो भने खबरदार यो काम बन्द गर्नुहोस्, प्रमाणसहित आउनुहोस् न तपाईँ। यदि प्रमाणसहित आउनुभयो भने हो तपाईँ जस्तो चेलीको यो देशमा आवश्यकता छ। तर यदि प्रमाण बिना तपाईँ बाहिर बोल्नुहुन्छ भने यो सिधै गलत छ है।
उहाँले त भन्नुभएको छ नि, म प्रमाण लिएर आउँछु भन्नुभएको छ। उहाँले चर्चामा आउनु खोज्नु भयो उहाँले।
चर्चामा आउनु खोज्नु भएको आइसक्नुभयो, अब यो काम बन्द गर्नुहोस्। अब तपाईँलाई चिनिसक्यो, तपाईँले गर्नुभएको पत्रकारितालाई चिनिसके नेपाली जनतालाई, आम नेपाली जनतालाई चिनिसके होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँ भाइरल हुनुपट्टि नलाग्नुहोस्। काम गर्नेलाई मैले अघि नै भनिसकेको छु, काम गर्नु दिनुहोस्।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा धरानका मेयर हर्क साम्पाङ र एकजना नारी बीच यति बेला जुन खालको त्यो विवाद छ, त्यो विवादले चाहिँ सामाजिक सञ्जाल तातिरहेको छ। जताततै जुनसुकै व्यक्तिको मोबाइलको वालमा सरसर्ती आउने गरेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ सगरमाथा है बिजी केमिरे सर, स्वागत छ तपाईँलाई।
धन्यवाद धेरै धेरै तपाईँहरूलाई पनि।
धरानका मेयर हर्क साम्पाङमाथि एकजना नारीले जुन किसिमको त्यो हरकत देखाउनु भयो नि, त्यो के सही छ?
हो, एकदमै गलत छ सर, गलत हो सिधै। हर्क साम्पाङलाई कसरी हुन्छ सिद्धाउनु पर्छ भनेर उहाँ लाग्नु भएको देखिन्छ होइन। त्योभन्दा अगाडि हर्क साम्पाङकै तपाईँको चाहिँ पछि लागेर उहाँ भाइरल मजाले हुनुभएको पनि देखिन्छ। हेर्नुहोस् है, हर्क साम्पाङ कहाँ पुग्छ त्यहाँ पुगेको पनि हामीले देख्यौँ र पछि पछि हिँड्दा हिँड्दै कसरी हुन्छ हर्क साम्पाङलाई सिद्धाउनु पर्छ भनेर उहाँ लागि पर्नु भएको छ। त्यति मात्रै होइन, धरान भनेको तपाईँको पूर्वको एउटा राजधानी जस्तै ठाउँ हो। संसारभरिको मानिसहरूले धरान भनेर तपाईँको चाहिँ चिन्छन् अहिले पनि। तर ती धरानमा संसारभरिका तपाईँको चाहिँ महिलाहरू त्यहाँ तपाईँको चाहिँ रोजगारीको लागि होस्, तपाईँको चाहिँ अध्ययनको लागि होस्, घुम्नको लागि होस्, सारा ठाउँबाट त्यहाँ पुग्नुहुन्छ। तर ती महिलाहरूलाई उहाँले के भन्नुभएको छ?
यहाँ धरानमा पहाडबाट आएको महिलाहरू चाहिँ दिया व्यापार गर्छन् भनेर उहाँले बोल्नु भएको छ।
यौन धन्दा, देह व्यापार।
हेर्नुहोस् है, त्यो बोल्नु मिल्ने हो कि नमिल्ने हो? उहाँले प्रमाण लिएर तपाईँको चाहिँ ती नारीहरूको चरित्र हत्या गरेको छ कि तपाईँको चाहिँ प्रमाण बिना बोलेको छ? उहाँले माफी माग्नुपर्छ, बुझ्नुभयो नि।
यदि माफी नमागेको खण्डमा के हुन्छ?
तमाम त्यहाँका नारीहरूमाथि आज तपाईँको चाहिँ धरानको बदनाम गरिदिएको छ, धरानको महिलाको बदनाम गरिदिएको छ। ती धरानमा मेरो बहिनी पनि होला, तपाईँको बहिनी पनि होला, दिदी होला, आमा होला, के त्यहाँ दिया पेपर गर्नु गएको हुन्छ त? त्यसको जवाब दिनुपर्छ कि पर्दैन? पत्रकार भएर के खिच्ने के नखिच्ने, पत्रकार त म भन्दिनँ। पत्रकार हो भने त्यस्ता खालको विषयलाई त पक्कै उहाँले एउटा सार्वजनिक ठाउँमा सायद बोल्नुहुन्न थियो होला। यति बोल्ने हो भने कुन ठाउँमा बोल्नुपर्ने हो? त्यसलाई हामीसँग बोल्दै गर्दाखेरि भोलि गएर प्रमाण पुग्छ कि पुग्दैन? मैले यो बोल्दै गर्दाखेरि यसले तपाईँको चाहिँ हाम्रो धरानको चेलीहरूलाई असर पर्छ कि पर्दैन, हाम्रो धरानको बदनाम हुन्छ कि हुँदैन भनेर उहाँले तपाईँको सोच्नुपर्छ कि पर्दैन भन्नुहोस् त? सोच्नु पर्थ्यो नि त। आज उहाँ पनि धरानमै हुनुहुन्छ, धरानमै हुँदै गर्दाखेरि धरानमा भएका केटीहरूले त तपाईँको दिया पेपर गर्दो रहेछ नि भनेर उहाँलाई पनि हेर्ने दृष्टिकोण तपाईँको चाहिँ नजर दृष्टिकोण त तपाईँको फरक हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि त्यो शब्द बोल्न मिल्थ्यो, मिल्दैन थियो। त्यस कारणले गर्दाखेरि आफै धामी आफै बक्सी हुनुभएको छ। हेर्नुहोस् है, आफै समस्या देखाउने, लास्टमा ती समस्या ल छ तिम्रो जो जति पनि यो समस्याहरू छ, यहाँको प्रतिनिधिहरूले तपाईँको चाहिँ कुनै पनि नागरिकताको सिफारिस लिँदै गर्दाखेरि घुस लिएको छ भने मसँग आऊ, प्रमाण लिएर आऊ, नानी तिमीलाई कसले त्यस्तो सुनाएको छ, कसले भनिरहेको छ, त्यो प्रमाण लिएर आऊ, म कारवाही गर्नका लागि म तयारी छु भनेर उहाँ तपाईँको चाहिँ खम्बा जस्तो तरिकाले तपाईँको चाहिँ उहाँ मेयर साहब उभिनु भएको छ। तर त्यहाँ उभिँदै गर्दाखेरि उहाँले के भन्नुभएको छ? तिमी को हो, तपाईँ को हो? हेर्नुहोस् है, त्यो शब्द तपाईँको चाहिँ उहाँ कोसँग कसलाई भेट्न जानुभएको हो र त्यो शब्द सोध्नु मिल्थ्यो? उहाँले सोध्नु भएको छ नि, तपाईँ को हो? मेयर हो नि त, त्यहाँको सबैलाई थाहा छ। नेपाली जनताले भोट हालेर उहाँलाई धरानी बासिन्दाहरूले तपाईँको चाहिँ त्यहाँ पठाएको हो नि त। उहाँले चिन्नु भएन हो, हामी भन्छौँ तपाईँ चिन्नु भएको छ, उहाँ हर्क साम्पाङ हो। यो देशको तपाईँको चाहिँ एउटा धरानलाई तपाईँको बदलाउनुपर्छ, देश विकास गर्नुपर्छ, त्यहाँको धरानलाई तपाईँको चाहिँ हराभर तपाईँको चाहिँ बनाउनुपर्छ भनेर लाग्नुहुने धरानको तपाईँको चाहिँ मेयर हो। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो बोल्दै गर्दाखेरि तपाईँको घरमा दिएको संस्कार के त्यही हो त? तपाईँको बाबाआमाले सिकाउनु भएको पाठ त्यही हो? तपाईँले शिक्षा तपाईँको स्कुलमा गएर सिक्नु भएको पाठहरू ती नै हुन्? सायद होइन होला, सायद त्यस्तो शिक्षा कसैले पनि दिँदैन, दिन पनि मिल्दैन। घरबाट दिएको हुन्छ कि शिक्षा, मेरो छोरीले राम्रो गरोस्, भोलि गएर यो देशको मन्त्री, प्रधानमन्त्री, तपाईँको राष्ट्रपति होस् भनेर तपाईँको चाहिँ बाबुआमाले त्यो आफू खाई नखाई सारा काम आफूले भ्याएर विद्यालयसम्म पठाइदिएको हुन्छ। विद्यालयको टिचरले भनेको हुन्छ कि मेरो विद्यार्थीले भोलिका दिनमा ठुलो मान्छे होस्, कुनै पनि बदमासी कामहरू नगरोस् भनेर तपाईँको चाहिँ उसले दिन रात तपाईँको चाहिँ उहाँले तपाईँको त्यो खालको शिक्षा दिइरहेको हुन्छ। तर आज तिनै त्यस्ता खालको शिक्षा लिएको एउटा मानिसले बाहिर गएर तपाईँको चाहिँ एउटा पब्लिक ठाउँमा, सार्वजनिक ठाउँमा त्यसरी बोल्न यो राम्रो कुरा हो? राम्रो होइन। तपाईँले गलत गर्नुभएको छ। तपाईँ यदि पत्रकार हो भने तपाईँले पत्रकारको त्यो ब्याज तपाईँको छोडेर, पत्रकारको लाइसेन्स छोडेर तपाईँ धरान मेरोसँग बरु तपाईँको चाहिँ कुचो लाउन हिँड्नुभयो भने, बिरुवा रोप्न हिँड्नुभयो भने होइन, त्यहाँको बरु तपाईँको राम्रो हुनसक्छ, त्यहाँको विकास हुनसक्छ।
ती धमला नानीले
यदि होइन भने तपाईँले जुन तरिकाले खुट्टा तान्ने एउटा प्रविधि तपाईँले चाहिँ सुरुवात गर्नुभएको छ, एउटा तपाईँको देश प्रेमी, विकास प्रेमी एउटा हर्क साम्पाङको तपाईँको जुन खालको खुट्टा तान्ने कोसिस गर्नुभएको छ, तपाईँ कुन पार्टीबाट परिचालित हुनुहुन्छ, कसले तपाईँलाई उचाल्यो? आज तपाईँको चाहिँ यहाँ हेर्ने हो भने, हामीले केन्द्रमा हेर्ने हो भने आज तपाईँको चाहिँ एमालेको साथीहरूले बालेन शाहलाई तपाईँको के दिइरहेको छ हो, त्यहाँ पनि कतै एमालेको कार्यकर्ताहरूले नै पो तपाईँको चाहिँ भएर हर्क साम्पाङलाई सिधाउनु खोजेको त होइन। यति हो भने खबरदार यो काम बन्द गर्नुहोस्, किनकि हर्क साम्पाङको पछाडि धरानवासी मात्रै होइन, यो देशको 3 करोड नेपाली जनता हर्क साम्पाङको साथमा छ। उहाँले गरेको कामलाई तपाईँको छ उहाँले बाधा हाल्नु तपाईँले कोसिस गर्नु भइरहेको छ। हर्क साम्पाङले गरेको तपाईँको चाहिँ कामहरूको बदनाम गरिरहनु भएको छ। हेर्नुहोस्, यति बदनाम गरेको हो भने, यति उहाँहरूले गलत गर्नु भएको छ भने ठिक छ, हर्क साम्पाङले हामी तपाईँको चाहिँ उहाँले गलत गर्दाखेरि हामी उहाँलाई चाहिँ ल राम्रै गर्नुभएको थियो भनेर हामी बोल्न त सक्दैनौँ, नेपाली जनताले त्यो बोल्न सक्दैन। तर प्रमाणसहित आउनुहोस् न तपाईँ, यदि प्रमाणसहित आउनुभयो भने हो तपाईँ जस्तो चेलीको यो देशमा आवश्यकता छ। तर यदि प्रमाण बिना तपाईँ बाहिर बोल्नुहुन्छ भने यो सिधै गलत छ है।
उहाँले त भन्नुभएको छ नि, म प्रमाण लिएर आउँछु भन्नुभएको छ। उहाँले त भन्नुभएको छ म एक एक प्रमाण ल्याउँछु दिन्छु भन्नुभएको छ धमलाजीले।
हो, अब अहिले तपाईँको चाहिँ हेर्छु उहाँसँग एउटा प्रमाण केही पनि छैन।
हिजो कुनै दिदीबहिनीहरू पनि उहाँको तपाईँको चाहिँ अफिसमा कतै बाटोतिर कहाँ भेट्नुभयो सोधिरहनु भएको थियो, तपाईँले प्रमाण देखाउनुहोस् न, तपाईँले यसरी अर्काको चरित्र हत्या गर्नु मिल्छ भनेर तपाईँको चाहिँ भन्दै गर्दाखेरि उसले प्रमाण कुनै ठाउँमा नि प्रमाण पेस गर्न सकिरहेको अवस्था छैन। यति प्रमाण नहुँदाखेरि त उहाँ त्यसरी तपाईँको उत्रिनु भएको छ।
उहाँले त भन्नुभएको छ यदि यदि
त्यसरी दुनियाँ चेली बेटीका तपाईँको चाहिँ त्यहाँका सबै प्रतिनिधिको उहाँले तपाईँको चाहिँ बदनाम गरेर हिँडिरहनु भएको छ। भनिसकेपछि उहाँसँग प्रमाणै छ भने उहाँ तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ त्यहाँनिर उपस्थिति हुनुहुन्छ भनेर त क्लियर त्यहाँ उहाँले देखाइसक्नु भएको छ त।
उहाँले त भन्नुभएको छ म एक एक प्रमाण दिन्छु तर मेरो ज्यानको सुरक्षा चाहियो भन्नुभएको छ उहाँले।
हो, तपाईँको यो देशमा हेर्नुहोस्, आज तपाईँ पनि पत्रकार हो, आज तपाईँले गलत कसरी गलत गर्दैछ भने तपाईँसँग प्रमाण छ भने तपाईँलाई कुनै सेफ्टी सेक्युरिटीको आवश्यकता पर्छ? तपाईँ कसै गलतलाई तपाईँको लुकाउनको लागि तयारी हुन्छ? म हुन्छु, कहिले पनि हुँदैन। प्रमाण छ भने मर्नको लागि तयारी हुन्छ। त्यो प्रमाण तपाईँको जो पहिले सार्वजनिक गरिन्छ, त्यस पछाडिबाट कसलाई समात्नु पर्ने छातीमा त्यस पछाडिबाट गइन्छ क्या। यदि होइन भने तपाईँको चाहिँ प्रमाण बिना भयो भने हो त्यसरी भित्र गइन्छ, भित्र गइसकेपछि प्रहरीले घोक्राएर तपाईँको चाहिँ बाहिर निकालिदिन्छ।
उहाँले त
कसैको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन, यी मलाई पनि छैन, मलाई पनि छैन, कसैले अधिकार दिएको छैन।
तर उनले त आरोप लगाएकै छन् धरानका मेयर हर्क
तपाईँको चाहिँ हेर्नु, कसैले गलत गर्छ भने छोड्नु पनि मेरो अधिकार दिँदैन। फेरि
साम्पाङले जो त्यो पदको चाहिँ एउटा ख्याल नराखी गुन्डागर्दी शैलीमा प्रहरी बोलाएर मलाई त्यहाँ धरकपट गर्न लगाउनु भयो भन्नुभएको छ उहाँले त।
त्यो त नर्मल तरिकाले निकाल्नु भएको छ सर। टिपेर तपाईँको त्यो रेस्लिङमा जस्तो टिपेर पछार्दै तपाईँको चाहिँ बाहिर निकाल्नु पर्थ्यो क्या, त्यहाँ त बिस्तारै समातेर बाहिर बाहिर जानुपर्छ भनेर तपाईँको चाहिँ निकाल्नु भएको छ के।
के भन्दै हुनुहुन्छ? अलिकति मानवता पनि चाहिएला नि त सर, मानवता चाहिएन।
प्रमाणभित्र आएर तपाईँको तँ को हो भनेर तपाईँको चाहिँ कोही उहाँको कार्यकक्षमा गएर तपाईँको चाहिँ त्यसरी हुदुङ्गा मचाउनु मिल्छ? मिल्दैन नि त। प्रमाण छ भने लिएर आउन त, के गर्नुपर्छ हामी गर्नको लागि तयार छु भनेर मेयर तपाईँको चाहिँ तयारी भएर बस्नु भएको छ त। प्रमाणभित्र गएर ब्रङ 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 उफ्रिनु तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ राम्रो कुरा हो होइन नि त। हो त्यस कारणले घोक्राएर निकाल्नु भयो। भोलि गएर त्यो कार्यकक्षबाट अहिले नगरपालिकाबाट धरान उपमहानगरपालिकाको एउटा कार्यकक्षबाट उहाँ तपाईँको चाहिँ घोक्र्याएर बाहिर निकालिदिनु भयो, निक्लिनु भयो। तर तपाईँको चाहिँ उहाँले त्यही खालको गतिविधि गर्दै गर्नुभयो भने धरानका महिलाहरूले उहाँलाई धरानबाटै तपाईँको चाहिँ घोक्राएर तपाईँको चाहिँ बाहिर सडकमा निकालिदिन्छन्। हेर्नुहोस् है, त्यस कारणले सचेत हो, उहाँ आफू सुध्रिनुपर्छ।
त्यो दिन पनि आउनेछ।
हो, मान्छेबाट गल्ती हुन्छ, जानेर नजानेर तपाईँ गल्ती पनि हुन्छ होइन। गल्ती हुँदै गर्दाखेरि उहाँले माफी माग्नुपर्छ। मैले तमाम तपाईँको चाहिँ हाम्रो 3 करोड चाहिँ नेपाली जनता माझमा आएर म माफी माग्छु। धरानमा यस्तो दिया व्यापार हुँदैन, यहाँको चेलीहरूले इमान्दार तर ढुङ्गा बोकेर तपाईँको चाहिँ आफ्नो तपाईँको जीविकोपार्जन गर्नुभएको छ। यो मैले भरम बोलिदिएको छु, बोले यसको लागि चाहिँ म सबैजनासँग माफी माग्छु भनेर उहाँले तपाईँको हात ढोकेर तपाईँको चाहिँ उहाँले माफी माग्नुभयो भने त्यो तपाईँको चाहिँ उत्तम हुनसक्छ। यदि माफी माग्न सक्नु भएन भने हिजोबाट नै तपाईँको चाहिँ आन्दोलन तपाईँको त्यहाँका महिलाहरूले सुरुवात गरिरहनु भएको छ। यो सुरु मात्रै भयो, यसको इन्डिङ तपाईँको चाहिँ अहिले भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँ पनि एउटा महिला हो, त्यस कारणले गर्दाखेरि उहाँले माफी माग्नुभयो भने पक्कै पनि धरानवासीले पक्कै पनि उहाँलाई उहाँको एउटा चाहिँ ठुलो मुटु भएको, ठुलो हृदय भएको तपाईँको चाहिँ धरानवासीहरू हुनुहुन्छ, पक्कै पनि माफी दिनुहुन्छ र तपाईँले माफी माग्नुहोस्, किनकि तपाईँले गल्ती बोल्नु भएको छ। त्यो ठाउँमा मेरो पनि चेली छ, तपाईँको पनि चेली छ, त्यो कोही पनि त्यहाँ दिया व्यापार गरेर कोही पनि यौन धन्दा चलाएर कोही पनि बस्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले गलत बोल्नु भएको छ। म त्यो भन्न चाहन्छु हाम्रो धमलाजीलाई।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी मेयर हर्क साम्पाङले त्यहाँको नगर आफ्नो पुलिस फोर्स लगाउनु भयो नगरको, त्यसले नसकिसके पछाडि नेपाल प्रहरीलाई नै बोलाएर जुन चाहिँ त्यो कार्य गर्नुभयो नि, त्यो धमलाजीलाई त्यहाँबाट धरकपट गरेर निकालियो बाहिर।
हजुर, हो, हजुर,
एउटा गणतान्त्रिक राज्यमा बोल्न नपाउने, कुनै विषयमा छलफल गर्न नपाउने भन्ने जुन उहाँको त्यो भनाइ थियो नि, त्यो भनाइलाई चाहिँ उहाँले सरस्वती हेर्दाखेरि दमन गर्नुभयो भन्ने छ क्या।
होइन, कुनै पनि होइन सर। हेर्नुहोस्, यति छलफल बहस गर्ने हो भने हेर्नुहोस् है, एउटा सामाजिक तपाईँको चाहिँ बाहिर सार्वजनिक ठाउँमा बोल्नुभन्दाखेरि अगाडि ती धमलाले हर्क साम्पाङसँग गएर भेट्नु पर्थ्यो। हेर्नुहोस् है, हाम्रो यो उपमहानगरपालिकाभित्र यस्तो यस्तो कार्यविधि भइरहेको छ, यसलाई हामीले कसरी तपाईँको चाहिँ रोकथाम गर्न सक्छौँ, यसलाई कसरी कारवाही गर्न सक्छौँ भनेर तपाईँको चाहिँ उहाँले छलफल बहस गर्नुपर्ने थियो नि त। तर उहाँ एकैचोटि बाहिर गएर मजाले तपाईँको हुने चाहिँदो हुन चाहिँदो बोल्ने, अनि भित्र तपाईँ कार्यकक्ष हर्क साम्पाङ कार्यकक्षभित्र गएर पनि त्यस्तै खालको गतिविधि देखाउने। त्यो भइसकेपछि अब एउटा प्रतिनिधिको हिसाबले तपाईँको त्यो ठाउँमा गएर पिट्नु पनि मिलेन, गाली गर्नु पनि मिलेन। लास्टमा उपाय त के हो त भन्दाखेरि तपाईँको चाहिँ कसैले त्यहाँ भत्काउन आउँछ भने त त्यसलाई त जोगाउनु त पऱ्यो नि त। हो, त्यस कारणले गर्दाखेरि उहाँले नेपाल प्रहरी लगाएर उहाँलाई बाहिर पठाएको हो। त्यसमा तपाईँको चाहिँ त्यो बाध्यताले, रहरले होइन है, बाध्यताले तपाईँको कुनै प्रमाण बिना मान्छे त्यहाँनिर तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ऱ्याबिस रोग लागेको कुकुर जस्तो तपाईँको चाहिँ भित्र छिर्छ भने त्यसलाई त पन्साउनु पर्यो होला नि त, हो कि नै भन्नु त? यो तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। अब पिट्ने कुट्ने कुरा भएन, लास्टमा प्रहरीलाई जिम्मा त लगाइदिनु पर्यो नि त, उसको ज्यानको सुरक्षित पनि भयो होइन। त्यस कारणले गर्दाखेरि यसमा हर्क साम्पाङले चाहिँ गलत गरे हो, यो चाहिँ नराम्रो गर्यो भन्नु चाहिँ त गलत हो है। किनकि उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, यस्ता काम गर्ने मान्छेलाई तपाईँको चाहिँ काम गर्ने यस्तो बाधक पुऱ्याएर हुन्छ होइन भन्नुहोस् त? हिजोका दिनमा तपाईँको तिनीहरूकै पार्टीको तपाईँको त्यहाँको मेयर हुँदै गर्दाखेरि कस्ता कस्ता गतिविधिहरू भए हेर्नुहोस् है, यहाँ त्यो कुरा कोही बाहिर आएन, कुनै बाहिर आएन। तर आज तपाईँको चाहिँ कसरी यो कुराहरू बाहिर निकालिरहेका छन् भने ओहो हर्क साम्पाङलाई मुख छाऱ्यो भने चाहिँ म चाहिँ अलिकति चर्चित पो हुन्छु कि होइन, म त न राष्ट्रिय स्तरकै पो हुन्छु कि भन्ने तपाईँको जुन नेत एउटा चाहिँ लिएर उहाँहरू तपाईँको चाहिँ यसरी दिन रात तपाईँको चाहिँ रात हर्क साम्पाङको खेदो गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि विरोध गर्ने त मान्छे त हुन्छ, तर एउटा हर्क साम्पाङ के हो? हर्क साम्पाङ स्वतन्त्र हो, उहाँसँग पार्टी छैन, संस्था छैन, त्यो राम्रोसँग सबैलाई थाहा छ। त्यस कारणले गर्दा पार्टी छैन, संस्था छैन, त्यस कारणले गर्दा यसलाई त जे भने पनि हुन्छ, जे भने पनि हुन्छ होइन भनेर तपाईँको चाहिँ त्यस्तो तरिकाले तपाईँहरू नलाग्नुहोस्। किन हर्क साम्पाङको पछाडि मैले भनिसकेको छु, हेर्नुहोस् हिजो मात्रै त्यहाँका हजारौँ महिलाहरू सडकमा उत्रिसक्नु भएको छ, हजारौँ तपाईँको चाहिँ त्यहाँका तपाईँको जनताहरू आज हर्क साम्पाङको तपाईँको पक्षमा उभिनु भएको छ। किन उभिनु भयो? यति तपाईँको चाहिँ गलत मान्छे हुनुभएको थियो भने आज के हर्क साम्पाङ हर्क साम्पाङ भनेर कोही उहाँको पछाडि हिँड्थ्यो त? हिँड्दैन थियो नि। कसैलाई तपाईँको स्वार्थ केही छैन। हर्क साम्पाङ बसेर हर्क साम्पाङले यहाँको महानगरपालिका उपनगरपालिका चलाउँदै गर्दाखेरि त्यहाँको विकास हुन्छ, उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँले इमान्दारिता गर्नुहुन्छ, उहाँले भ्रष्टाचार गर्नु हुँदैन, यस्ता तपाईँको चाहिँ दुई नम्बरी काम कुनै पनि गर्नु हुँदैन भनेर आम नेपाली जनतालाई तपाईँको चाहिँ विश्वास छ नि त। हो, त्यसो हुनाले गर्दाखेरि आज म पनि बोलिरहेको छु, यो तपाईँले खिचिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी राम्रो काम गर्नेलाई साथ दिनको लागि तयारी छौँ र कसैले तपाईँको चाहिँ यति राम्रो गर्दा गर्दै राम्रो गर्ने मान्छेको तपाईँ खुट्टा यदि कसैले तान्छ भने हामी चुप्पा लागेर टुलु टुलु हेरेर ताली पिटाएर बस्नु चाहिँ हामी सक्दैनौँ, बिल्कुल सक्दैनौँ सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले अब भनौँ न, एउटा नेपाल प्रहरी जस्तो संस्था जो त्यो संस्था अथवालाई त्यहाँका सादा पोसाकमा आएर प्रहरीले चाहिँ जुन किसिमको त्यहाँ चाहिँ उहाँले एउटा आरोप लगाउनु भएको छ, त्यो आरोप चाहिँ के छ भन्दाखेरि लागु औषध बेचबिखन गर्ने भन्ने कुरा जो धमला छन् ती धमलाले नेपाल प्रहरी त्यहीँ हुँदाखेरि त्यो आरोप लगाएन।
हजुर।
अब यो नेपाल प्रहरी जस्तो एउटा संस्था, गरिमामय संस्थामा कतिको यो चाहिँ भनौँ न एक किसिमको आरोप लाग्नु भनेको यो चाहिँ एकदम धेरै नै।
यो एकदम दुःखको कुरा हो होइन। यसमा तपाईँको यहाँ सुन्नुहोस् सर, धमालाले जे बोल्छ उसको कुरो कुनै पनि तपाईँको चाहिँ अब पत्याउनेमा छैन, उसको कुरामा कोही सहमति छैन। उसले तपाईँको 100वटा बोल्छ भने पनि एउटा पत्याउन गाह्रो भयो क्या। उसले जसलाई जे भन्यो जे मन लाग्छ त्यही नै भनिदिने, उसको बानी त्यही रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उसले गाँजा बोकेर आयो, तपाईँको सुन तस्कारी गर्यो, चेलीबेटी बेचबिखन गर्यो भनेर उसले चित्त बुझेर उसलाई जसलाई भोलि गएर मलाई पनि भन्न सक्छ, तपाईँलाई पनि भन्न सक्छ। र त्यस कारणले गर्दाखेरि उसले भनेको तपाईँको चाहिँ यो चाहिँ सही हो भनेर उसको पछि लाग्नु नै हामी गलत हो। हेर्नुहोस्, उसको कुरालाई तपाईँको चाहिँ पत्याउने होइन, विश्वास गर्ने होइन, तर यसरी तपाईँको चाहिँ यस्ता खालको तपाईँको चाहिँ कसैको चरित्र हत्या गर्छ भने उसलाई खोरमा राख्ने काम चाहिँ गर्नुपर्छ है। विश्वास गर्ने चाहिँ होइन उसले बोलेको कुरालाई, तर तपाईँको जे पिटी बोल्छ भने खोरभित्र राख्ने काम चाहिँ राम्रोसँगले गर्नुपर्छ, किनकि सुधार केन्द्रमा राख्नु पर्यो कि त होइन भन्नु न। पत्रकारिता गर्दा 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 न तपाईँको चाहिँ अलिकति माइन्डले पो काम गर्नु छोड्या हो कि। यहाँ त पत्रकार त संसारभरि छन्, विश्वमा पत्रकार छन्, तर यहाँ के घमण्डा देख्यो भने मभन्दा ठुलो धरानमा पत्रकार अरू नेपालमा कोही पनि छैन, सर्वशक्तिमान सबै म नै हो भन्ने तरिकाले उहाँले त्यसरी घमण्ड तरिकाले लाग्नु भएको छ। यो नै गलत छ क्या सर। पत्रकार उहाँ मात्रै हो, हो होइन भन्नुहोस् त?
तपाईँ नै होइन,
संसारभरि पत्रकार छ, पत्रकारले कुन कुरालाई तपाईँको चाहिँ फोकस गर्ने हो त? यति प्रमाण छैन भने त्यो कुरालाई त बाहिर निकाल्नुपर्छ, मिल्छ कि मिल्दैन? त्यसलाई पब्लिक गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
तपाईँ पनि पत्रकार भन्नुहोस् न यार।
उसो भए सरस्वती
मिल्छ मिल्दैन? प्रमाण बिना तपाईँको चाहिँ यसरी सामाजिक सञ्जालमा आएर बोल्न मिल्छ?
हेर्दाखेरि उसो भए तपाईँको भनाइ चाहिँ ती जो धमला छन् नि उनी चाहिँ षड्यन्त्रपूर्वक
सब फेक, सब फेक। षड्यन्त्र
कसैको योजनाबद्ध तरिकाले उनलाई चाहिँ प्रयोग गरिएको
हो, त्यसरी हो, त्यसरी चलाएको छ। तर हेर्नुहोस्, त्यसरी चल्दैन। तपाईँ हिजो आज लगभग 3-4 दिन भयो, तपाईँलाई संसारभरि चिनिसक्यो, अब भाइरल हुनुभयो,
चर्चामा आउनु खोज्नु भयो उहाँले।
चर्चामा आउनु खोज्नु भएको आइसक्नुभयो। अब यो काम बन्द गर्नुहोस्। अब तपाईँलाई चिनिसक्यो, तपाईँले गर्नुभएको पत्रकारितालाई चिनिसके नेपाली जनतालाई, आम नेपाली जनतालाई चिनिसके, होइन? त्यस कारणले गर्दाखेरि अब तपाईँ भाइरल हुनुपट्टि नलाग्नुहोस्। काम गर्नेलाई मैले अघि नै भनिसकेको छु, काम गर्नु दिनुहोस्। म यति भन्न चाहन्छु सर।
ओके सर, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।